यी हुन् कानून तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ। देशको ऐन कानून बनाउने जिम्मेवारी पाएका तामाङको अभिव्यक्ति एकपटक सुन्नुहोस्।
आज म कथा खोल्छु। बंगलादेशमा कोही चेलीहरू, हाम्रा छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु, उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ।
शुक्रबार चाबहिल स्थित प्राक्सिस इन्टरनेसनल एकाडेमीद्वारा आयोजित एसईई उत्तीर्ण विद्यार्थीलाई बधाई तथा विदाई समारोहमा अभिभावक, विद्यार्थी र शिक्षकलाई अगाडि राखेर बंगलादेश पढ्न जाने नेपाली छात्राहरूप्रति लक्षित गर्दै मन्त्री तामाङले आफूलाई नसुम्पिकन सर्टिफिकेट प्राप्त गर्ने स्थिति नरहेको गैर जिम्मेवार र विवादास्पद अभिव्यक्ति दिएका हुन्।
मैले सुनेको छु, यति मार्मिक छ कथा। तिनीहरूले यहाँ खोलिरहेका छन् कथाहरू। हामी हाम्रा छोरी चेलीहरूलाई पढ्नलाई विदेशमा पठाउँछौँ, तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन।
मन्त्री तामाङको भिडियो सार्वजनिक भए लगतै सामाजिक सञ्जालमा उनको भनाइको आलोचना सुरु भएको छ। देशका चेलीमाथि जथाभावी आरोप लगाउने अधिकार मन्त्रीलाई नभएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले मन्त्रीको धारणा व्यक्तिगत हुन नसक्ने भन्दै यस बारेमा सरकारको जवाब समेत मागेका छन्। केहीले मन्त्रीबाट तामाङलाई बर्खास्त गर्न माग गरेका छन्। केही महिलाहरूले भने छोरी चेलीलाई यसरी अपमानित गरेर आफ्नो दुनो सोझ्याउने सरकारसँग महिलाहरूले के आशा राख्ने होला भनेर प्रश्न समेत गरेका छन्।
यो सत्य कुरा हो।
धेरैले उनको अभिव्यक्तिलाई झापा स्थित B&B मेडिकलका सञ्चालक दुर्गा प्रसाईसँग जोडेर उनैबाट प्रभावित समेत भनेका छन्।
सँगै पढेर आउने डाक्टर भोला रिजाल छन्, सत्य साँची होइन। आज उनीहरू बोल्न सकेनन् भनेर उनीहरू बोल्न।
केही दिन अघि प्रसाईले एमबीबीएस पढ्न बंगलादेश पुग्ने नेपाली विद्यार्थीहरूलाई प्राध्यापकहरूले करनी गरेर राख्ने गरेको गम्भीर आरोप लगाएका थिए।
बंगलादेश पढ्न गएका हाम्रा चेलीबेटीहरू किन अरू केटाहरू चाहिँ 5 वर्षमा पास गरेर आउँछन्, केटीहरू किन 9 वर्षसम्म आउँदैन? त्यहाँका प्रोफेसरहरूले करनी गरेर राखेको छ ती केटीहरूलाई, लास्ट लास्ट टाइममा आउँछन् पास गरेर।
डाक्टर गोविन्द केसीको अनसन र चिकित्सा शिक्षा विधेयकमाथि भइरहेको बहसमा यी भनाई बाहिर आएका हुन्। नेपालमा नयाँ मेडिकल कलेज खोल्न नदिए पढ्नका लागि विदेश जानुपर्ने र त्यसका लागि अस्मिता नै बेच्नुपर्ने भन्दै अर्थ दिने गरी मन्त्री र प्रसाईले डाक्टर केसीको अनसनको विपक्षमा यस्ता अभिव्यक्ति दिएका हुन्। एभिन्यूज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।